माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर सम्बन्धी पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री श्री बालेन शाहज्यूको सिफारिसमा देहाय बमोजिम कार्यविभाजन गरी हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नाम थर, पद, कार्यविभाजन। 1. श्री बालेन शाह प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। 2. डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ। 3. श्री शिशिर खनाल मन्त्री परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुधन गुरुङ मन्त्री गृह। 6. श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। 7. श्री सविता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 8. श्री सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9. श्री प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 10. श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी। 11. श्री सस्मित पोखरेल मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद। 12. श्री खड्गराज पौडेल मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। 13. डाक्टर विक्रम तिमिल्सिना मन्त्री सञ्चार तथा सूचना प्रविधि। 14. श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण। मिति 2082 12 26, महादेव पन्त सचिव। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनप्रति निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिद्वारा नेपालको संविधानको धारा 95 बमोजिम प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2082 साल चैत्र 27 गते शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। माननीय सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन कार्यक्रम अनुसार उपसभामुख पदमा माननीय सदस्य सरस्वती लामा र माननीय सदस्य रुबी कुमारीलाई निर्वाचित गरियोस् भन्ने दुईवटा प्रस्तावको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु।
माननीय सदस्यहरू, अब पहिलो प्रस्तावका प्रस्तावक माननीय ज्ञानबहादुर शाहीलाई यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी विषम परिस्थितिमा यो रोस्टममा उभिएका छौँ। सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्, यो कुनै नौलो कुरो होइन। पार्टीहरू बन्छन् र भत्किन्छन्, यो पनि नौलो कुरो होइन। तर देश रहनुपर्छ, अनुशासन रहनुपर्छ, यो मुलुकको चन्द्र सूर्य चम्किरहनुपर्छ, यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा उभिएर एउटा स्पष्ट कुरा भन्न चाहन्छु। संसदमा सङ्ख्या होइन, भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्ख्या त केवल सत्ता टिकाइराख्न र सत्ताको गोटी भइरहन काम लाग्दछ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै वर्तमान व्यवस्थाको विकल्प प्रस्तुत गरिरहेको र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा विश्वास गर्ने सम्वर्धनवादी दल हो। हामीले नेपालमा सम्वर्धनवादको महत्त्वपूर्ण पाटोको रूपमा रहेको राजसंस्था सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना र आर्थिक हिसाबले बोझिलो र मुलुकमा आवश्यकता बिना भित्राएको सङ्घीयताको खारेजी जस्ता शासकीय स्वरूपमा आमूल परिवर्तनका मुद्दाहरू बोकेको हुँदा केवल एक थान उपसभामुखको पद हाम्रो प्राथमिकता नै थिएन र छैन पनि। तथापि संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ। हाम्रो उम्मेदवारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन, यो त आयातित व्यवस्था मान्नेहरू र विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो, जुन परीक्षामा हामी सहभागी भइरहेछौँ र हामी सफल पनि भएका छौँ। सम्माननीय सभामुख महोदय, सुशासन कायम होस्, राजनीतिक रोजगारी सिर्जना होस्, भ्रष्टाचार नियन्त्रण होस्, यी सबै प्रयासहरूमा हामी स्वागत गर्छौँ र साथसाथै साथ पनि दिन्छौँ। तर प्रश्न उठ्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, परिचय हाम्रो रहला कहाँ, पहिचान नै नभए। आज राष्ट्रको पहिचान खोसिएको छ। आज नेपथ्यबाट दबिएको यो आवाजलाई मूलधारमा ल्याउन, संसारभर सुनाउन हामी यहाँ उभिएका छौँ। हामी 5 पाण्डवको भूमिकामा छौँ। हामी 5जना सांसद मात्र होइनौँ सम्माननीय सभामुख महोदय, यो त राष्ट्र र राष्ट्रियता जोग्याउन, मुलुकलाई सत्मार्गमा डोर्याउने एउटै हातका पाँच औँला हौँ। आजको यथार्थ के छ? यो देशको राष्ट्रपति आर्य वर्गबाट हुनुहुन्छ, यो देशको उपराष्ट्रपति पनि त्यही वर्गबाट हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि त्यही वर्गबाट हुनुहुन्छ, सभामुख पनि त्यही वर्गबाट हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष सबै यही वर्गबाट छन्। हुँदा हुँदा सुरक्षाका प्रमुखहरू पनि त्यही वर्गबाट छन्। अनि कसरी बनिन्छ?
36% झन्डै 1 करोड जनजाति आदिवासीको प्रतिनिधित्व छ भनेर। कहाँ छ त्यो प्रतिनिधित्व? के यो देशमा जनजाति र आदिवासीको होइन यो देश? संविधानले व्यवस्था गरेको समानता र समावेशिता कहाँ छ? यो त केवल कागजको खोस्टोमा मात्र सीमित भयो। हामीले एउटा जनजातिको छोरीलाई अगाडि बढायौँ, त्यो केवल व्यक्तिको प्रश्न थिएन, त्यो त सम्पूर्ण समुदायको आवाज थियो, पहिचानको सङ्घर्ष थियो। तर फेरि पनि त्यो आवाज दबाइयो, केही छैन। पानी बग्दै गर्छ, हावा चल्दै गर्छ, तर प्रश्न यो हो, त्यो हावाको वेग कतातिर बगिरहेको छ, कसका पक्षमा बगिरहेको छ? यदि त्यो हावा सधैँ एउटै वर्गतिर मात्रै बगिरहने हो भने यो देशमा समानता कहिले आउँछ अनि न्याय कहिले स्थापित हुन्छ? एउटा युवा, भर्खरको युवा नेपालको छोरी यो देशको उपसभामुख हुँदै हुनुहुन्छ, यसमा हामीलाई कुनै आपत्ति छैन। हाम्रो साथ र समर्थनले बरु यसमा सुनमा सुगन्ध थप्नेछ भन्ने अपेक्षा गरेका थियौँ। तर त्यस्ता पदहरूमा सबैको साथ समर्थन लिएर अगाडि बढ्दा अझ राम्रो सन्देश जाने थियो, तर तपाईँहरूकै धोकाका कारणले त्यो हुन सकेन। तर खैर केही छैन, याद राख्नुहोला, समावेशी सहमति प्रजातन्त्रको मूलाधार हो। बहुमत र अल्पमत बीचको सहमति र सम्झौता प्रजातन्त्रको आत्मा हो। यो बचाइराख्नु हामी सबैको कर्तव्य हो। यो कर्तव्य हामी निर्वाह गर्छौँ, यसमा हामी डगमगाउँदैनौँ। खैर यो केवल उपसभामुख पदको मात्र थिएन, खैर यो केवल उपसभामुख पदको उम्मेदारी मात्रै थिएन, यो त दुई धार बीचको स्पष्ट रेखा थियो। एकातिर राष्ट्रवादी कित्ता, अर्कोतिर विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता। आज त्यो परीक्षा सम्पन्न भएको छ। कुन कित्ता कहाँ उभिएको छ त्यो स्पष्ट भएको छ। नेपाली जनताले देखेका छन्, आज सिङ्गो संसारले देखेको छ राष्ट्रवादी कित्ता कहाँ छ र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता कहाँ छ। तपाईँहरूलाई कतै राप्रपाले उपसभामुख जित्यो भने, संवैधानिक परिषदको सदस्य बन्यो भने राज संस्था पुनर्स्थापनाको बहसलाई एक खुट्किलो अगाडि बढ्नेछ भन्ने डर रहेछ। प्रदेश संरचना खारेज गर्ने अभियानमा एक कदम चाल्नेछ भन्ने चिन्ता रहेछ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन परम्परामा आधारित धर्म सापेक्ष राष्ट्रको बहसलाई अगाडि बनाउँछ भन्ने त्रास रहेछ। सायद तपाईँहरूलाई लागेछ हामी तपाईँहरूकै डाइभर्सिटीमा बसेर मुलुकलाई राष्ट्रवादी दिशातर्फ अघि बढाउँछन् कि भन्ने डर, र तपाईँहरूकै मुटुभित्र बसेर आयातित विदेशीहरूले ल्याएको आयातित व्यवस्थाको धड्कन बन्द गरिदिन्छौँ भन्ने त्रास रहेछ। तर आज यस संसदको रोस्टरमा म स्पष्ट भन्न चाहन्छु, यो काम हामी तपाईँहरूसँग मिलेर पनि गर्न सक्थ्यौँ र गर्थ्यौँ पनि। हामी पद पाए भन्दैमा पछि हट्ने थिएनौँ। राष्ट्रको पहिचान स्थापित गर्ने महाअभियानको कदम अगाडि चाल्ने थियौँ र तपाईँहरूको सहकार्यको बाटो खोज्थ्यौँ र साथमै लिएर अगाडि बढ्ने थियौँ। तर खैर, सायद तपाईँहरूको बाध्यता थियो, सायद तपाईँहरूलाई त्यस्तो निर्णय गर्न बाध्य बनाइयो। हामीले त्यो अवस्थालाई बुझ्छौँ। त्यसैले असहमति हुँदाहुँदै पनि तपाईँहरूप्रति हाम्रो सदाशयता रहिरहनेछ र राष्ट्रका मुद्दाहरूमा हामी एकै ठाउँ, हामी सधैँ संवाद र सहकार्यको ढोका खुला राख्नेछौँ। आज तपाईँहरूसँग बहुमत छ, संसदको सङ्ख्या तपाईँहरूको पक्षमा छ, कुर्सीहरू भरिएका छन्। हाम्रा कुरा अहिले तपाईँहरूलाई सामान्य र हास्यपदक लाग्न सक्छ, तर समय बलवान हुन्छ। त्यो दिन आउनेछ जब यही शब्दहरू सत्य साबित हुनेछन्। सम्माननीय सभामुख महोदय, एउटा कथन थियो, युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु म। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तित्वबाट सिकेको यो राजनीतिक संस्कारका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बलियो प्रतिपक्ष बिना कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। प्रतिपक्ष बिनाको सरकार त्यति राम्रो हुँदैन। प्रतिपक्ष बिनाको कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। बलियो प्रतिपक्ष नै प्रजातन्त्रको सुन्दरता हो। त्यसैले हामी सङ्ख्यामा कम भए पनि विचारमा बलिया छौँ। हामीले यो संसदको बलियो प्रतिपक्षको भूमिका खेल्नेछौँ र प्रतिपक्षमा रहन्छौँ पनि। प्रजातन्त्रलाई फुल्ल र फुलाउन, अझै सुन्दर बनाउन अहम भूमिका खेल्नेछौँ। प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यसैले यो सरकारलाई बलियो प्रतिपक्ष भएर सहयोग गर्छौँ। र सम्माननीय सभामुख महोदय, आज यो रोस्टरमा उभिँदै गर्दा राजनीति अलिअलि सिकियो, कस्तो हुँदो रहेछ राजनीति भन्ने कुरा सिकियो र बुझियो पनि। तर याद रहोस्, यो राजनीतिक सधैँ नदी पनि सधैँ एउटै बेगमा बगिरहँदैन, काहीँ थुनिनुपर्छ र काहीँ ताल तलैयामा मिसिनुपर्छ। र सधैँ हामी पाँच मात्रै हुने छैनौँ।
र याद रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो शक्ति हो, 2064 सालको स्थापनापछि सशस्त्र सङ्घर्षबाट आएको माओवादीले पनि पतन गर्न नसकेको शक्ति हो। यो शक्ति लुज हुँदैन हो। खैर, हामीले एउटा विश्वासलाई आत्मसात राखेका थियौँ, त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। अरू कसैलाई केही भन्नु छैन, केही गुनासो छैन। हामीले अघि नै भनिसक्यौँ, तपाईँको बाध्यता बुझेका छौँ, त्यो बाध्यतालाई आत्मसात गरेका छौँ र तपाईँहरूसँग सहकार्य गर्ने बाटो खुला छ। तर संसद सधैँ सत्तापक्षको होइन, संसद प्रतिपक्षको, प्रतिपक्षमा बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले जनजातिबाट, त्यो पनि नेपालकै लोपमुमनक जातिबाट, हेल्मो भन्ने समुदायबाट प्रतिनिधि सभाको उपसभामुखको पदको हामीले उम्मेदारी दिएका छौँ। सम्माननीय सभामुख महोदयको अनुमतिमा यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछौँ। बाँकी तपाईँहरूको इच्छा, सोच गर्नुहोस्, विचार गर्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय ताहिर अली भाटलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाही यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थनमा गर्दछु। सभामुख महोदय, वास्तवमा केही दिन अगाडि हाम्रै पार्टीका प्रतिनिधि सभा सदस्य खुसबु ओलीले यो भन्नुभएको थियो कि हामी पाँच पाण्डव हौँ। आज निश्चित रूपमा त्यस्तै सदनमा भयो। आज हामी पाँच पाण्डव, बाँकी सब एकातिर। बडा विडम्बना छ सर, बडा यो विडम्बना छ। जुन उहाँले भन्नुभएको थियो खुसबु ओलीले, त्यही कुरो हुन गयो। आज निश्चित रूपमा सत्तापक्ष र पुराना सत्तापक्ष सबै एक भएका छन्। निश्चित रूपमा हामी पाँचजना जुन हामी विचारका राजनीति गरेका छौँ, एकातर्फ पाँचजनाको विचार एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टी, बाँकी सबैको विचार एकै भएको छ। साथीहरू, हामीले वास्तवमा रासपाका नेताहरूलाई एकदम सम्मानित ढङ्गले उहाँलाई हेरेका छौँ। उहाँहरूले गरेको काम सत्ता पक्षले, हामी विपक्षमा रहँदा पनि यदि राम्रो काम गर्नुभयो भने देश बचाउनु छ, यो देश बनाउनु छ, हामी समर्थन गर्छौँ। तर संजोगवश हिजो अन्तिम कालमा पनि पार्टीका हाम्रो संसदीय दलका श्रद्धेय नेता ज्ञानबहादुर शाहीज्यूले हामीलाई बोलाउनु भयो सांसदहरूलाई, अनि उहाँलाई हामी भने फेरि पनि सोधौँ, अन्तिम अवस्थामा 1:40 फेरि सोधौँ रासपाका नेताज्यूहरूलाई। अनि उहाँ सोध्नुभयो, होइन होइन तपाईँहरू भर्नुहोस्, हामीलाई यो थाहा भएको भए मधेसको छोरीले रुबी बहिनीलाई यस प्रकार सबैले समर्थन गरिराखेको छ भने हामी किन प्रतिस्पर्धामा उतर्ने, हामी प्रतिस्पर्धैमा उतर्दैन थियौँ। तर संजोगवश हामीले दरखास्त हालिसकेपछि सत्तापक्ष र हाम्रो संस्कृति पार्टीका केही साथीहरूले पछि दरखास्त हालेका थिए। निश्चित रूपमा दुःखद लाग्छ, प्रतिस्पर्धा गर्दा हामी चाहेको थिएन। हामी हरेक कुरोमा अहिले जुन टेबल भएर छ सरकारको समर्थन गरिराखेको छु, राम्रा काम लाउँछ समर्थन गर्ने निश्चित रूपमा हामी गरिराखेका छौँ। यस्तै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले पोखरा विमानस्थलको करिब 12-14 अरब रुपियाँ भ्रष्टाचार भएको छ भनी निकाल्नुभयो, केही कारवाही भएन।
अहिले पनि त्यसमा केही कारवाही भइराखेको छैन। साथीहरू, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन। हामी सबैले अहिले नयाँ सरकार, नयाँ जोस र जाँगरका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण भैरवा विमानस्थल अब के लाग्छ भने मलाई यो भ्रष्टाचार गर्नैको लागि एयरपोर्ट बनाइएको हो कि? एयरपोर्ट नचल्ने पोखरा विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नचल्ने, यो भ्रष्टाचार त्यो बेलाको जुन भ्रष्टाचार ठुला ठुला भ्रष्टाचार भए त्यसैको लागि बनाइएको थियो, उडान गर्नको लागि बनाइएको थिएन। त्यसकारण मेरो माग छ, हामीले वास्तवमा अहिले गाउँघरमा जाँदाखेरि आर्थिक मन्दी छ, आर्थिक मन्दीले मान्छेले काम पाइराखेको छैन, आर्थिक मन्दीले गरिबहरू रोड रोडमा घुमिराखेको छ। रिक्सा चालक कामको लागि एउटा मजदुरले गर्ने, घर बनाउने मजदुर गर्ने, उसले खोजिराखेका कहीँ घर बन्यो भने कहीँ घरै बनिराखेको छैन। यस्तो मन्दी छ। हामीले किन विचार गरिराख्नु परेको छैन? हामीले अहिले पनि गरिबहरूलाई पढाइ, दबाई, कमाई यदि दिन सकेन भने भोलि पहिल्यैकै चाहिँ मान्छेहरूलाई विश्वास जान्छ। त्यसकारण सरकारले अहिले जनतालाई निर्विवाद रूपमा पढाइ, दबाई, कमाई निर्विवाद रूपमा जनताले पाउनुपर्छ। उसले ट्याक्स तिरेको छ तर पाइराखेको छैन। अहिले पनि परिवर्तन यदि हामी गर्न सकेन भने अब जनताले कुन सरकारलाई विश्वास गर्ने त?
मान्य सदस्य, समय छुट्याउनुहोस्।
त्यसकारण हाम्रो उम्मेदवार अझ पनि समय छ, यो महाभारतको युद्ध नबनाऊ, हामी सबै मिलेर जाउँ। हाम्रो उम्मेदवारलाई पहिला भनिसकेको हुनाले मैले सबैसँग आग्रह गर्दछु, सबै दलका नेताज्यूहरूसँग, प्रतिनिधि सभाका सदस्यज्यूहरूसँग, हाम्रो दलको सरस्वती लामा बडा एक्टिभ हुनुहुन्छ, उहाँले काम गर्नु सक्नुहुन्छ, सबै मिलाएर जान सक्नुहुन्छ। त्यसकारण सबैसँग मत माग्ने मैले अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक माननीय खुसबु ओलीलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाहीले यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन। यस गरिमामय संसद दलहरू बीचको विश्वास, समझदारी, प्रतिबद्धता र विशेष गरी जिम्मेवार राजनीतिक संस्कारमा टिकेको हुन्छ। सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरूबीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ। दलहरूबीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ सम्माननीय सभामुख महोदय, तर यस्तो राजनीतिक संस्कार यो सदनमा कहिले पनि नदोहोरियोस्। म एउटा अनुरोध आज सम्माननीय सभामुख महोदय गर्न चाहन्छु। एउटा यो लोगो जस्तै अर्को पनि लोगो बनाउनु पर्ने देखियो। नयाँ र पुरानो को हो भन्ने चिनाउने लोगो। सम्माननीय सभामुख महोदय, यसै सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुहोस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु। म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्। विभिन्न दलबाट सत्ता पक्षमा विजयी हुनुभएका साथीहरू, यहाँहरू पनि पहिला अन्य दलहरूमा हुनुहुन्थ्यो। तपाईँहरू नयाँ दल कि पुरानो दल त? यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरू नयाँ कि पुरानो त? नयाँ विचार हुनुपर्छ, नयाँ संस्कार हुनुपर्छ, त्यसलाई हामी स्थापित गरौँ र जुन सिन्डिकेटको राजनीति थियो त्यसलाई अन्त्य गरौँ। र म यहाँहरूलाई अन्त्यमा भन्न चाहन्छु, महिला माननीयज्यूहरूलाई, आज हाम्रो पार्टीबाट एकजना महिला उम्मेदवार हुँदै गर्दा र देशभरिका मिडियाहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईँहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हुन्छ सम्मान्य सभामुख महोदय, म अन्त्यमा छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
र यो सदन युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक माननीय भरत गिरीलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाहीले यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्ताव समर्थन गर्छु।
मलाई सम्माननीय सभामुख महोदय, मलाई आज यो संसद अधिवेशन समापन हुने कुरामा जो हिजो हामीलाई स्वतन्त्र पार्टीले आफै पार्टीगत प्रणालीमा सबभन्दा पार्टी अध्यक्षको ठुलो भूमिका हुन्छ। स्वयं पार्टी अध्यक्षले हाम्रो संसदीय दलको नेतालाई मैले भनेको थिएँ, यो प्रस्ताव र समर्थक कोही न कोही राख्नुहोस्। फेरि पनि रिपिट टेलिफोन गर्दाखेरि पनि होइन होइन तपाईँ विश्वास मान्नुहुन्न, तपाईँले त्यो गराउनुहोस् न दर्ता भन्ने कुराहरू भएको थियो। त्यसै हुनाले यही कुरालाई तपाईँहरू माननीयज्यूहरूलाई म अनुरोध गर्दछु, यो संसदमा संसदको भूमिका रोस्टममा र औपचारिक बैठकमा मात्र सीमित हुनु हुँदैन, किनकि जनताको आशा र राष्ट्रको आवश्यकतामा क्रियाशील रहने पूर्णकालीन नीति निर्माता र जनप्रतिनिधि बन्नु आवश्यक छ। सांसदको कार्यक्षमतालाई अब्बल बनाउन नयाँ सोच, नवीन विचार, तथ्यमा आधारित नीतिगत निरन्तर जनसरोकारलाई जोड्ने वैज्ञानिक संयन्त्र निर्माण गर्नुपर्नेछ। विषयगत विज्ञ अनुशासन अनुसन्धान टोलीसँग जोडेर बौद्धिक क्षमतालाई प्रखर बनाउने संरचना तयार पारी योजनाबद्ध कार्य सम्पादन सूचकका आधारमा मापन गर्ने प्रणाली लागू गर्नुपर्नेछ। आज होनहार यहाँ मैले देखिरहेको छु, कोही डाक्टर, कोही इन्जिनियर, कोही आफ्ना पेसा छोडेर मुलुक बनाउन आउनुभएका संसदहरूलाई आज बन्द भएपछि यो संसदले के जिम्मेवारी दिने हो, के दायित्व दिने हो, यो देशलाई कसरी अगाडि बढाउने हो, त्यसका बारेमा अहिले पार्टीका अध्यक्षहरूले बोलेका कुराहरूलाई तपाईँहरूले के भने मनन गरेर यो मुलुकलाई अगाडि बढाउने कुराको बारेमा सोच्नुपर्ने अवस्था आएको छ। त्यसै हुनाले म भन्न चाहन्छु, साथै सांसदको कार्य कुशलता क्षमताका आधारमा नीतिगत जटिलता मतदातासँग अन्तर्क्रिया गरी राज्यका निकायलाई जवाबदेही बनाउने भूमिकामा जनताप्रति उत्तरदायी रहेर मसिनादेखि ठुला समस्यालाई राष्ट्रिय नीति एजेन्डा बनाउन साथै क्रियाशील भई तब मात्र माननीय पदको गरिमा बढ्नेछ। साथै लोकतन्त्रको जरा नागरिकको मनसम्म पुग्नेछ। यदि सक्रियता र नीतिगत स्पष्टता नै सङ्घीय संसद परिणाममुखी बनाउने वास्तविक आधार रहनेछ। मैले भन्ने गरेको छु, ती धनुषाकी बहिनी, मैले मधेसको बारेमा केही दिन अगाडि पनि बोलेको छु, मधेस विकास गर्ने कुरामा भनेको छु, राजनीतिक परिवर्तन भयो। परिवर्तन हुँदाखेरि किनभने सङ्घीय मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू, उपसभामुख र उपराष्ट्रपति, राष्ट्रपति पनि पायो। अहिले मधेसी धरतीपुत्रको 2/3 भन्दा बढीको प्रधानमन्त्री पाएको हुनाले म ती बहिनीप्रति म धन्यवाद दिन चाहन्छु। तर के हो भनेदेखि त्यो भन्नुभन्दा अगाडि नोमिनेसन गर्दै गर्दा हामी सँगसँगै थियौँ, यो पार्टीका त्यहाँ शीर्ष नेताहरू पनि हुनुहुन्थ्यो, त्यतिखेला पनि यो धोका हो तपाईँ नगर्नुहोस् भन्नु भएन, त्यहाँ हामी गर्दै थियौँ। त्यसो हुनाले यो संसदलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। यत्र होनहार साथीहरू आउनुभएको छ, यो देशलाई बनाउने कुरामा जसले यो देशलाई राम्रो गर्छ, जान्ने बनाउँछ, जसले यो को मौका देशको जनताप्रति उत्तरदायित्व हुन्छ, राष्ट्र राष्ट्रियताप्रति उत्तरदायित्व हुन्छ, हामी साथ र समर्थन गर्दछौँ। तर यस्ता कुराका गल्तीका कुराहरूमा सङ्ख्या सानो भए पनि भण्डाफोर गर्दै हामी अगाडि बढ्ने कुरामा विश्वास दिलाउँछु भन्दै धन्यवाद दिन चाहन्छु।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आरएन राईलाई यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, साथै सम्पूर्ण माननीय ज्यूहरू, आज नेपालको इतिहासमा श्रम संस्कृति पार्टीले पहिलोचोटि हामीले संविधान सभाको अथवा चाहिँ संवैधानिक सदस्यमा चाहिँ हामीले उम्मेदवार दिइरहेका छौँ र यस उम्मेदवारी दिइरहँदाखेरि पनि हामीले मधेसका महिला, त्यो पनि हिजो अस्तिको जेनजी आन्दोलन पछाडि मुलुकले नयाँ दिशातिर बढ्नुपर्छ भन्ने सन्देश दिएको थियो त्यो आन्दोलनले, ती आन्दोलनले हामीले समर्थन गर्दै मधेसका महिला र त्यसमा पनि जेनजी समूहको 26 वर्षको चाहिँ हाम्रा श्रम संस्कृति पार्टीको माननीय रुबी कुमारीलाई हामीले अगाडि सारेका छौँ। र हामीले अगाडि सारिरहँदाखेरि हाम्रा चाहिँ आज हामीले यो ऐतिहासिक क्षणमा आज हामीले सम्झिनै पर्छ र मैले यहाँ भन्नै पर्छ यस रोस्टमबाट, आज श्रम संस्कृति पार्टीको सुरुवात र तपाईँको स्थापना भनेकै नेपालको माटो, भूगोल अनि यहाँका खोला अनि यहाँका वन बस्तीहरूमा सङ्घर्ष गर्दै आउनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङको ती कठिनाइ तपाईँको सङ्घर्षलाई आज मैले यो रोस्टमबाट सम्झिनै पर्छ। त्यति मात्रै होइन, श्रम संस्कृति पार्टीलाई देशका विभिन्न ठाउँबाट विश्वास गरेर हामीले मतदान गर्नुहुने र श्रम संस्कृति पार्टीलाई एउटा श्रम संस्कृति पार्टी जस्तो स्थापना अथवा यो तहमा पुर्याउनु हुने ती तमाम हाम्रा श्रमजीवी आम हाम्रा योद्धा साथीहरूलाई म सम्झिन चाहन्छु। र आज श्रम संस्कृति पार्टीमाथि भएका केही भ्रमहरू पनि आज म यहाँ उम्मेदवार दिइरहँदाखेरि म चिर्न चाहन्छु। श्रम संस्कृति पार्टीको स्थापनाकालदेखि श्रम संस्कृति पार्टीलाई यो पूर्वको राईको पार्टी हो, पूर्वैतिर सिद्धिन्छ, श्रम संस्कृति पार्टी यो एक अथवा चाहिँ पूर्व एक नम्बर क्षेत्रको मात्रै पार्टी हो भन्ने खालका विविध किसिमका भ्रमिक विचारहरूको पनि प्रभाव है। तर आज यो राष्ट्रबाट म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी जातको नाउँमा, धर्मको नाउँमा, भूगोलको नाममा र वर्गको नाममा, लिङ्गको नाममा छुटाएका तमाम नेपालीहरूलाई एउटा सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उनीहरू अगाडि बढ्न चाहन्छ। श्रम संस्कृति पार्टीले हामीसँग अन्य उम्मेदवार पनि हुनुहुन्थ्यो, तर हामीले मधेसले नै किन चाहिँ चुन्यौँ भने मधेस वास्तवमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो र त्यति मात्र होइन, सबैभन्दा बढी त तपाईँको चाहिँ अपहेलना परेका र चाहिँ हिजोको चाहिँ ती हिजोका शासकहरूबाट चाहिँ पेलेर हेपिएका र अझै पनि मधेस प्रदेश भनेको चाहिँ मधेस प्रदेश वास्तवमा अझै पनि त्यहाँ विविध किसिमका चाहिँ समस्याहरू छन्। म भन्न चाहन्छु, हाम्रो रुबी कुमारीलाई चाहिँ हामीले अगाडि सार्दै गर्दाखेरि नेपालको न्यायको पक्षमा उहाँ उभिनुहुन्छ भन्ने विश्वास छ हामीलाई। र त्यति मात्र होइन, आज चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मधेसका हाम्रा छोरीचेलीहरू दैजो प्रथाको नाममा, विविध प्रथाको नाममा आज पेलिएका छन्, हेपिएका छन् र अन्य अत्याचारमाथि चाहिँ दबिएर जिरहेका छन्। ती सबै मधेसी आम नागरिक महिलाहरूको छोरीचेलीको चाहिँ आवाज बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यस रोस्टमबाट म भन्न चाहन्छु र तमाम ती मधेसी किसान मजदुरहरूको एउटा आवाज बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यस सम्मानित सदनबाट म भन्न चाहन्छु, त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूलाई हिंसा र रगतको क्रान्तिमा होइन, श्रमको क्रान्तिद्वारा स्वाधीन नेपाल, स्वाभिमानी नेपाली बनाउन चाहन्छ श्रम संस्कृति पार्टी। र चाहिँ यहाँ अघि हाम्रो प्रवक्ता मित्रहरूले बोल्नुभयो, वास्तवमा म त भन्न चाहन्छु लोकतन्त्रको सुन्दर पाटो भनेकै स्वस्थ प्रतिस्पर्धा हो। हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र यहाँ सबैले म धन्यवाद दिन चाहन्छु। हिजो हामीले उम्मेदवार दर्ता गरिरहँदाखेरि हामीलाई कति साथीहरू, कति मान्यज्यूहरूले, कतिवटा दलले हामीलाई फोन मार्फत हामीले समर्थन गर्छौँ भन्नुभयो। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। र चाहिँ हाम्रो ती हिजो चाहिँ उम्मेदवारी दर्ता गरिरहँदाखेरि एउटा समर्थनको चाहिँ अथवा समर्थनको चाहिँ जगमा अथवा समर्थनको पक्षमा उभिएर हामीले समर्थन गर्नुहुने दुई तिहाई नजिकको चाहिँ एउटा परिवर्तनको खोजमा यहाँहरूले समर्थन पाउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसो भन्दै म धेरै बोल्न चाहन्न। हामी धेरै बोल्नुभन्दा पनि श्रम संस्कृति पार्टी काममा विश्वास गर्छ र यहाँहरूले तमाम देशवासीहरूले एउटा भरम पनि छ, श्रम संस्कृति पार्टीले जहिले विरोध गर्यो भन्ने भरम छ। हामीले विरोध गरेको होइन। आज यो राष्ट्रमा सम्मानित ठाउँमा म भन्न चाहन्छु, हामीले विरोध गरेको होइन, हामीले खबरदारी गरेका हौँ। खबरदारी र विरोध भनेको नितान्त फरक हो। खबरदारी गर्नु भनेको चाहिँ खबरदारी कसले गरिन्छ भन्दाखेरि सबैभन्दा नजिकको पात्रलाई, जसले आफूले नजिक हेरिन्छ, जो ऊ सफल होस् र उनले चालेको हरेक पाइलाहरू सही ठाउँमा चाहिँ चालोस् भन्ने जसले चाहन्छ तिनलाई चाहिँ हामीले खबरदारी गर्नु अथवा खबरदारी गर्ने प्रचलन नेपालमा छ। त्यसै कारणले म भन्न चाहन्छु, हामीले विरोध गरेका होइनौँ, खबरदारी गरेका हौँ र आउने दिनमा राष्ट्र र राष्ट्रियताको पक्षमा, माटोको पक्षमा, देशको पक्षमा र सधैँभरि राम्रो कामको पक्षमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिएर साथ दिनेछ। हामी हिजोको जस्तो राजनीतिक त्यो चाहिँ अलिक गलत गलत प्रविधिबाट माथि उठेर एउटा वास्तवमा नेपाली बनेर चाहिँ सम्झिनुपर्छ र नेपाली बनेर हामी अघि बढ्नुपर्छ भन्ने हामीले बुझेका छौँ। त्यसै कारणले गर्दाखेरि यसो भन्दै गर्दाखेरि फेरि नराम्रो देश र जनताको अहित हुने ढङ्गले देशको चाहिँ संविधानको मर्म विपरीत सङ्घीयता, धर्मनिरपेक्ष, लोकतन्त्र र तपाईँको चाहिँ आम नागरिकहरूको हितमा भएका तपाईँको कामहरूलाई दायाँ बायाँ गर्न खोजिन्छ भने फेरि श्रम संस्कृति पार्टी होला, सिटमा सङ्ख्यामा थोरै होला, तर नागरिकको पक्षमा उभिएर चट्टान चाहिँ उभिएर चाहिँ हामी त्यसको प्रतिकार गर्नेछौँ भन्दै यहाँ म बिदा हुन चाहन्छु र चाहिँ यहाँ चाहिँ म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सभामुखको अनुमति लिँदै, सम्माननीय सभामुख महोदय अनुमति लिँदै यस सभाका माननीय सदस्य रुबी कुमारीलाई उपसभामुखको पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावका समर्थक माननीय अशोक कुमार चौधरीलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखको अनुमतिले माननीय सदस्य आर्यन राईज्यूले यस सभाकी माननीय सदस्य रुबी कुमारी ठाकुरज्यूलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तुत गर्नुभएको प्रस्तावलाई पूर्ण समर्थन गर्दछु। सभामुख महोदय, जेनजी आन्दोलनको बलमा सम्पन्न निर्वाचनबाट जेनजी उमेरका रूपमा श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गर्दै संसदकै कान्छी सदस्य रुबी कुमारी ठाकुरज्यू इतिहासकै नेपालको कम उमेरकी उपसभामुखका रूपमा निर्वाचित हुने चरणमा हुनुहुन्छ। यो केवल व्यक्तिको सफलता मात्रै होइन, नेपालको संविधानले परिकल्पना गरेको संविधान समावेशी प्रतिनिधित्वको व्यवहारिक कार्यान्वयनको उत्कृष्ट उदाहरण पनि हो। विक्रम सम्वत 2079मा हामीले पार्टीको तर्फबाट आदिवासी जनजातिकी छोरी माननीय इन्दिरा राणा मगरलाई उपसभामुख बनाएका थियौँ। आज मधेसकी छोरी माननीय रुबी कुमारी ठाकुरलाई पार्टीको तर्फबाट समर्थन गरेका छौँ। सामान्य सभामुख महोदय, उपसभामुख पद संसदको गरिमा, निष्पक्षता, समावेशिता, प्रतिनिधित्व र संवैधानिक मर्यादाको प्रतीक हो। संसदभित्र संस्थागत सन्तुलन कायम गर्ने, विपक्ष र सत्तापक्षबीच मर्यादित संवाद सुनिश्चित गर्ने र हाम्रो लोकतान्त्रिक अभ्यासलाई सन्तुलित, व्यवस्थित र संस्थागत बनाउने कार्यमा उपसभामुखको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी हामीले उपसभामुख पदको संवैधानिक हैसियत, उहाँको संस्थागत भूमिका र उहाँको निष्पक्ष कार्य सम्पादनको अधिकारको पक्षमा दृढतापूर्वक उभिएका छौँ। साथै उपसभामुख पदको सम्मान, गरिमा र संवैधानिक अधिकारको रक्षा गर्न यो सम्मानित सदन एकजुट हुनुपर्छ भन्ने कुराको म सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। यसले संसद जस्तो सर्वोच्च जनप्रतिनिधित्वमूलक संस्थाको विश्वसनीयता बढाउनुको साथै लोकतन्त्रलाई अझ मजबुत र सबल बनाउनेछ। अन्त्यमा माननीय रुबी कुमारी ठाकुरज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँप्रति हाम्रो शुभेच्छा र सम्मान छ। आगामी कार्यकाल सफल, प्रभावकारी, मर्यादित र जनअपेक्षा अनुसार परिणाममुखी होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक माननीय अम्बिका देवी सङ्ग्रौलालाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय माननीय श्रमपिता साथै सबै मान्य सदस्यहरूलाई श्रम संस्कृति पार्टीको खसारिया क्लस्टरबाट चुनिएको एक श्रमदाता पहिलो पटक यस गरिमामय सदनमा उभिँदा एक सक्रिय श्रमदाता नीति निर्माण गर्ने थलोमा उभिन पाउँदा आफूलाई भाग्यमानी महसुस गर्दछु। संसदीय व्यवस्थाको प्रतिनिधि सभाको उपसभामुख पद एक महत्त्वपूर्ण र मर्यादित संवैधानिक पद हो। फरक लिङ्ग, फरक दल र समावेशिताका आधारमा एक जेनजी पुस्ता मधेसको छोरीलाई उपसभामुख पद रुबी कुमारी ठाकुरलाई समर्थन गर्दछु। जय माटो, जय देश, जय श्रम संस्कृति।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने दुईवटै प्रस्तावहरूमाथिको संक्षिप्त छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्नको लागि दलीय प्रतिनिधित्वको आधारमा नाम प्राप्त हुन आएको छ। सर्वप्रथम माननीय डाक्टर अमरेश कुमार सिंह, समय 10 मिनट।
सम्मानीय सभामुख महोदय, आज यो उपसभामुखजीको निर्वाचनको घडीमा हाम्रो पार्टीले खुला छलफल सबै दलसँग सहकार्य गर्ने कुराको लागि नै सबै दलसँग सहकार्य भएको। सहकार्य गर्ने बित्तिकै एउटा कुनै घटनामा सहकार्य नहुँदाखेरि कुनै मान्य साथीले कटाक्ष गर्नुभएछ, त्यो मलाई उपयुक्त लाग्दैन। दोस्रो कुरा, हाम्रो पार्टीको जति विशाल जनमत छ त्योभन्दा विशाल हृदय हाम्रो पार्टीको सभापतिजीको छ, हाम्रो प्रधानमन्त्रीजीको छ। किनकि त्यो हामी सम्पूर्ण पार्टीको साथीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामी हरेक पार्टीसँग यो जस सुरुवात थियो, सहकार्यको सुरुवात थियो, अन्तिम थिएन। हामी 5 वर्ष तपाईँहरूसँग विभिन्न मुद्दामा सहकार्य गरेर नै देश बनाउन अगाडि बढ्छौँ। साथसाथै हामी तपाईँहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ कि हामी सबैजना देश बनाउन आएको छौँ। यो ऐतिहासिक संसद छ। ऐतिहासिक के मानेमा छ भने यो जेनजी आन्दोलनपछि आम निर्वाचन भएर जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण वीर शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्तिगत पनि दिन चाहन्छु, पार्टीको तर्फ दिन चाहन्छु र साथसाथ जेनजीको प्रतिनिधित्वको लागि पनि हाम्रो पार्टी सदैव सजग र तत्पर छन्। हाम्रा प्रधानमन्त्री, हाम्रा आदरणीय सभापतिजी सबै त्यो विचार गरेर हाम्रो क्याबिनेटमा पनि त्यही तरहको प्रतिनिधित्व छ र संसदमा पनि त्यही तरह त्यस्तै प्रतिनिधित्व हामी देखाउन खोजेको हो। हामी कुनै दलप्रति आग्रह पूर्वाग्रह राखेको छैनौँ। जहाँसम्म रुबी कुमारी ठाकुरको बारेमा भन्न चाहन्छु, त्यो वर्ल्डकै सबभन्दा यङ्गेस्ट डिप्टी स्पिकर 25 वर्षको उमेरमा वर्ल्डमा कहीँ पनि भएको छैन, गुगलमा सर्च गरे हुन्छ। उहाँ तिनवटा प्रतिनिधि पात्र हुन्, महिला पनि हुन्, मधेसी हुन्, मधेसीमा पनि उपेक्षित समुदायका हुन्, किन म मधेसबाटै प्रतिनिधित्व गर्छु। संजोगले यो संसदमा रोस्टममा उठ्दाखेरि म पाँचौँ कार्यकाल मेरो संसदमा छ, यो पाँचौँ कार्यकालको म माननीय सांसद बोलिराखेको छु। म आफ्नो अनुभवको आधारमा भन्छु कि न भूतो न भविष्यति, भविष्यमा पनि हुन्छ मलाई लाग्दैन, किनकि नेपालको संसदीय इतिहासको म एउटा विद्यार्थी पनि हो कि जुन तरिकाले रुबी कुमारी ठाकुरलाई हाम्रो पार्टीले अङ्गीकार गर्यो र सबै पार्टीले समर्थन गर्यो, एउटा पार्टी एक दुईटा पार्टी बाहेक, त्यो ऐतिहासिक हो। किन हो भने उहाँ जेनजीको प्रतिनिधित्व पनि गर्छन्, महिलाको प्रतिनिधित्व गर्छन्, मधेसीको प्रतिनिधित्व गर्छन्, साथसाथै एउटा उपेक्षित समुदायको प्रतिनिधित्व गर्छन् जसलाई काठमाडौँमा कपाल काट्ने समुदायको रूपमा चिनिन्छ। त्यस कारणले आज किनकि जुन मधेसले यो आम निर्वाचनमा जेनजी आन्दोलनलाई विशाल छाती प्रस्तुत गर्यो, 32 सिटमा 31 सिट दियो, एउटा टेक्निकल कारणले हुन सकेन, 30 सिट दियो प्रत्यक्षमा र 13 लाख समानुपातिकमा भोट दियो। त्यसको पनि एउटा प्रतिनिधि पात्र रुबी कुमारी ठाकुर हुन्। उसलाई एउटा समुदायसँग मात्र नजोडौँ। साथसाथै म के भन्न चाहन्छु सरकारको दलको तर्फबाट कि हाम्रो सरकार देशमा सुशासन, भ्रष्टाचार अन्त गर्ने, दिगो विकास र देशलाई देश निर्माणको काममा हामी सबैसँग हातोमाले गरेर आगामी दिनमा जान्छौँ। त्यस कारणले यो संसदलाई हामी कटाक्षको थलो नबनाउँ, एक अर्कोलाई घोचपेचको गर्न नबनाउँ, यसलाई हामी एउटा राष्ट्र निर्माणको थलो बनाउँ, राष्ट्रको नीति निर्माणको थलो बनाउँ, जहाँ राष्ट्रले 30-35 वर्षदेखि जनता ठगिएको छ त्यो ठगिएबाट मुक्त गरौँ। किन जनताले विकास खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचार मुक्त समाज र देश खोजेको छ। हामी एउटा कुरा के आग्रह गर्न चाहन्छु कि हामी अहिले समितिहरू बन्न बाँकी नै छ, भोलि संवैधानिक परिषद छ, विभिन्न विकास निर्माणको कुरा छ, हामी बजट निर्माणको कुरा छ, हाम्रो माननीय अर्थमन्त्रीजी पनि यहीँ हुनुहुन्छ। हामी बजटमा पनि कुनै काखा पाखा लगाउँदैन, हाम्रो सरकारको बराबर क्लियर छ, हाम्रो पार्टीको नीति क्लियर छन्। त्यस कारणले हामी कुनै वादमा नजाउँ, हामी नेपालवादमा विश्वास गरौँ। हामी नेपाली हो, नेपालको विकास गर्छौँ, नेपाललाई नेपालीपनको रूपमा हामी विश्वलाई चिनाउँछौँ। त्यस कारणले हामी नेपालीपन भनौँ। हामी बादमा फसेर नै हाम्रो देश दुःख पाएको, हाम्रो नेपाली जनता दाजुभाइ दिदीबहिनीले दुःख पाएको हो। त्यस कारणले मैले एउटा आग्रह गर्न चाहन्छु कि रुबी कुमारी ठाकुर हाम्रो सबभन्दा उपयुक्त अहिलेको वर्तमान राजनीतिक परिदृश्यको उपयुक्त माननीय सांसद हुनुहुन्छ। उहाँलाई सभामुखमा नोमिनेट गर्दाखेरि देश र जनताको गौरव बढ्छ, जेनजी आन्दोलनको हाइट बढ्छ र त्यसमा सम्पूर्ण युवाको प्रति सम्मान पनि हुन्छ। किनकि हामी राजनीतिमा जहिले पनि बुढापाकाले मात्र कब्जा गरेर जुन सोच छ त्यसबाट मुक्ति पाऊँ। यदि मभन्दा उपयुक्त मान्छे युवा छ भने उहाँलाई ठाउँ दियो, हामी ठाउँ छोड्ने बानी बनाऊँ। यो होइन कि एउटा खुट्टा हाजघाटमा अर्को खुट्टा संसदमा र क्याबिनेटमा जुन प्रवृत्ति छ त्यसलाई हामी अन्त गरौँ। त्यो अन्त गर्नको लागि पनि हामी माननीय रुबी कुमारी ठाकुरलाई अगाडि सारेको, हाम्रो पार्टीले सारेको हो। किनकि हामी परिवर्तनको एहसास बोलीले होइन कामले देखाउन चाहन्छौँ। त्यस कारणले हाम्रो प्रधानमन्त्री पनि युवा नै हो, किनकि 35-36 वर्षको मान्छेलाई बुढो भन्न मिल्दैन, युवा हुन मिल्छ। किनकि हाम्रै सामाजिक सुरक्षा यहीँ अर्थमन्त्रीजी हुनुहुन्छ, 70 वर्षमा दिने गरेको छ, 70 वर्षलाई बुढो भनिन्छ। तर हामी 65मा 60मा रिटायरमा एउटा आम सहमति कायम गरौँ कि हामी जबसम्म वैकल्पिक राजनीति भने मान्छे, किनकि युवाको विश्वास राजनीतिबाट उठिरहेछ। किनकि मैले आइआरको विद्यार्थी, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको कारणले पनि विभिन्न देशमा हाम्रै आफ्नै नेपाली दाजुभाइ जो पढिरहेको छ राजनीतिमा आउन चाहन्छ, तर जुन राजनीतिमा सिन्डिकेट प्रणाली थियो त्यसकोबाट उनीहरूलाई जहिले पनि पस्न गाह्रो छ। किनकि पुरानो मान्छेले पद छोड्नै नचाहने, पुरानो अगोटी राख्ने, नयाँको कुनै ठाउँ छैन त के को लागि आउने, मात्र फलोवर हुने कि लिडर पनि हुने। त्यस कारणले यो लिडरसिप बनाउने अभियानको तहत पनि हाम्रो पार्टीले सोच सम्झेर रुबी कुमारी ठाकुरलाई समर्थन गरेको हो। यसमा कुनै if and but छैन, यसमा कुनै कसैले मन छुटाउनु पनि पर्दैन। म आफ्नो पार्टीको तर्फबाट, आफ्नो सरकारको तर्फबाट, पार्टी सभापतिको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीजीको तर्फबाट सम्पूर्ण दललाई आश्वस्त पार्न चाहन्छु कि हामी सहकार्य गर्न आएको हो। हामीलाई कुनै दुई तिहाईको दम्भ छैन, हामीलाई दम्भ देखाउनु छैन। हामीलाई जति दुई तिहाईको बहुमत नेपाली जनताले दिएछ त्योभन्दा ठुलो छाती दिएछ हाम्रो सभापतिलाई र प्रधानमन्त्रीलाई। त्यस कारणले यो जुन अहिलेको बेलामा अहिले पनि म आग्रह गर्छु कि विवाद विवाद सर्वसम्मतिले नै उहाँलाई रुबी कुमारी ठाकुरलाई चयन गरौँ। उम्मेदवारी दिने बित्तिकै कुनै छैन कि हामी भोटिङमै जानुपर्छ। त्यो दलले यदि यो कुरालाई सम्झेर, किनकि हामी बादमा फसेर हामी कहिले जनयुद्धमा फस्ने, कहिले मधेस आन्दोलनमा फस्ने, कहिले थरुवट आन्दोलनमा फस्ने, विभिन्न जातिमा त्यो देश निर्माण कहिले गर्ने? हामी एक ठाउँमा आउँ, एउटा कमन एजेन्डा निर्माण गरौँ, एउटा कमन ग्राउन्डबाट नेपाललाई टेकअप गरौँ आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले। आज हामी समाज जोड्ने आवश्यकता छ, तोड्ने आवश्यकता छैन। आज राजनीतिक दल जोड्ने आवश्यकता छ, तोड्ने आवश्यकता छैन। हामी कुनै दललाई विगतको जुन थियो कि पार्टी तोड्ने, आफ्नो स्वार्थ पुरानो भएन त्यसलाई महाभियोग लगाउने, यो सबै पुरानो कुराको हामी पुनरावृत्ति गर्दैन, यति विश्वास दिलाउन चाहन्छु हामी दलको तर्फबाट। किनकि हामी देखेका छौँ सर्वोच्चमा आफ्नो यदि पुरा भएन भने सर्वोच्चको न्यायाधीशलाई पनि महाभियोग लागेकै हो। त्यही विगतको संसदमा संजोगले म त्यहाँ पनि सांसद थिएँ। संवैधानिक परिषदमा आफ्नो कोरम नपुग्दाखेरि उपसभामुखलाई कतिचोटि प्रयास भएकै हो कि दुई तिहाईले हटाउने, हामीले सिग्नेचर नगरेको नभएको हो। किन मलाई नि कतिचोटि आयो, म स्वतन्त्र सांसद थिएँ, सबै म कहाँ ठोकिन्थ्यो। मैले भनेको होइन, म यसमा कुनै महिला, जनजाति, मधेसी, दलितको जो समाजमा उपेक्षित वर्ग छ उसको बिचमा मेरो कलम सिग्नेचर हुँदैन। मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेकै थिएँ। आज यो रोस्टमको पुरा दुःखको साथ भन्नुपर्छ। त्यस कारणले आज हामी त्यस्तातिर नजाउँ, तेरो मेरो कुरा नगरौँ, हाम्रो कुरा गरौँ, हाम्रो नेपालको कुरा गरौँ, हाम्रो नेपाली कुरा गरौँ, हाम्रो विकासको कुरा गरौँ। हामी कसरी सुशासन कायम गर्नेमा हाम्रो सरकारलाई सहयोग गर्ने, हामी संसदलाई कसरी सुचारू गर्ने, यो होइन कि संसद बन्द गर्ने जो रेकर्ड कायम हुन्छ कि जहिले पनि रोस्टम घेर्ने, आफ्नो स्वार्थ पुरा हुने, त्यो स्वार्थ सिद्धिको आधार नबनाऊ। किनकि जनताले ठुलै आशा लिएको छ। न त 5 वर्षको संसदको चुनाव 3 वर्षभित्रै गर्नुपर्ने थिएन, किनकि 79को चुनाव 84मा हुन्थ्यो। यो 82मा विशेष परिस्थिति भएछ, विशेष कामको लागि भएछ, यसको आफ्नो विशेषता छ। यो विशेषतालाई कायम राखौँ, त्यो पुरानो परम्परालाई अलिकति केही दिन थाती राखौँ नेपालको विकास निर्माणको लागि। आएको रुख हो सरकार हाम्रो, दुई तिहाईको सङ्ख्या हाम्रो हो। त्यस कारणले हामी नेपाली जनतालाई फल दिन्छौँ र तपाईँहरूलाई पनि कुनै हिसाबले हामी होच्याउँदैन। म फेरि अनुरोध गर्न चाहन्छु, अहिले पनि म राप्रपाको साथीहरूसँग अनुरोध गर्न चाहन्छु, यो मौकालाई नगर्नु। रुबी कुमार ठाकुरलाई म सक्न लागेँ सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु कि रुबी कुमारी ठाकुरमै यो पुरा मान्यजीहरू सहमति गरेर अगाडि बढौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यही हाम्रो नेपालको विशेषता हुन्थ्यो, यही आजको आवश्यकता थियो। त्यस कारणले हाम्रो पार्टीको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट रुबी कुमारी ठाकुर उपसभामुखजीको जुन उम्मेदवार हुन्छ उहाँ पूर्ण समर्थन छ र उहाँ सबभन्दा उपयुक्त पात्र हो। यो इतिहासले साबित गर्छ आउने दिनमा। धन्यवाद।
माननीय सदस्य मोहम्मद इस्तियाक राई, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सम्मानित सदनमा हाम्रा दुईजना मान्यज्यूलाई अगाडि दुईवटा पार्टीले सारिएको छ, मान्य सरस्वती लामा र मान्य रुबी कुमारी ठाकुर। सर्वप्रथम मैले नेकपा एमालेको तर्फबाट आफ्नो धारणा राख्दै गर्दा सबैभन्दा ठुलो दलले यस गरिमामय सदनमा सम्मानीय सभामुखको निर्वाचनको बेला गरिएको सहकार्य र गरिएको चाहिँ छलफलले सार्थकता पाएको थियो र निर्विरोध निर्वाचित हुनुभएको थियो। त्यो चाहिँ उपसभामुखको निर्वाचनमा त्यो सार्थकता पाएन, हामी निर्विरोध निर्वाचन गराउन सकेनौँ। र आज एकतिर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य सरस्वती लामाजी हुनुहुन्छ, अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीको, अर्कोतिर चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट माननीय रुबी कुमारी ठाकुर हुनुहुन्छ। यसमा कुनै द्विमत छैन। सबैभन्दा ठुलो दल झन्डै दुई तिहाईको समर्थनमा माननीय रुबी कुमारी ठाकुर निर्वाचित हुने नै छन्। तर यो अहिलेको गरिमामय सदनमा खास गरेर चाहिँ यो आपसी सहकार्य र चाहिँ एकरूपता हुन नसकेको कारणले निर्वाचनमा जानुपर्ने भएकोले मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हाम्रो पार्टी चाहिँ तटस्थ बस्ने भन्ने म जानकारी गराउन चाहन्छु र थोरै कुराहरू मैले राख्न चाहन्छु। मभन्दा पहिलाका चाहिँ भनाइ राख्दै गर्दा केही कुराहरू आएको छ। सबैभन्दा ठुलो पार्टी 2/3 झन्डै बहुमत प्राप्त गरेको दल र प्रतिपक्षीहरू दल बीच चाहिँ जुन सहकार्य भएन, सहकार नहुँदै आज चाहिँ खास गरेर चाहिँ विभिन्न चाहिँ मधेसी समुदाय, त्यो पनि एउटा चाहिँ युवा, त्यो पनि अल्पसङ्ख्यक समुदायको एउटा चेलीलाई समर्थन गर्नुभएको छ, निर्वाचित हुनुहुनु नै छ। तर विभिन्न चाहिँ अन्य समितिहरू, अन्य चाहिँ संवैधानिक निकायहरू, त्यस्तै कार्यपालिका लगायतका चाहिँ जुन निकायहरू छन् त्यसमा पनि समावेशिता भयो कि भएन भन्ने प्रश्नहरू पनि छँदैछ। किनकि मान्यजीहरूले आफ्नो कुरा राखिरहँदा, यस सम्मानित सदन समक्ष चाहिँ राखिरहँदा हामी चाहिँ समावेशिता देख्यौँ, हामीले चाहिँ मधेसी समुदायलाई देख्यौँ, हाम्रो पार्टीले मधेसी समुदायलाई देख्यो भन्ने कुराहरू आएकै छ। तर चाहिँ मलाई जहाँसम्म लाग्छ यो निर्वाचन चाहिँ हुँदा एउटा पक्षले चाहिँ जित्ने, अर्को पक्षले हार्ने, आज यहाँ इतिहास रचिँदैछ यो संसदले। मैले बोलिरहँदा चाहिँ यस सदनले प्रधानमन्त्रीको रूपमा पनि इतिहास रचेको छ। आज उपसभामुखको रूपमा पनि एउटा युवा, त्यो पनि महिला, त्यो पनि मधेसबाट, त्यसमा पनि अल्पसङ्ख्यक एउटा चाहिँ उपसभामुख हामी पाउँदैछौँ। त्यो एउटा इतिहासकै कुरा हो। हाम्रो चाहिँ जेनजी पुस्ताबाट एउटा निर्वाचित हुनुहुनेछ भन्ने चाहिँ एउटा हामी इतिहास रच्दैछौँ। तर दुःखद कुरा के हो भने हामीले कुनै कारणवश हाम्रो कुरा चाहिँ कस्तो भयो, यो मतभिन्नता पनि आयो। एउटा दलले हामीलाई समर्थन गरेको कुरा आयो, अर्को दलले हामीलाई समर्थन भएको भन्ने कुरा यहाँ प्रष्ट भइसकेको छ। कसलाई हो भन्ने त्यो प्रष्ट चाहिँ आउनु पर्थ्यो, त्यो कुरा आइदिएन। यस ठुलो दलको तर्फबाट चाहिँ समर्थनको कुरा मात्रै आयो, तर अर्को दललाई उम्मेदवारी किन पर्यो भने, कुन कारणले पर्यो भने त्यो कुराहरू प्रष्ट रूपमा आइदिएन, त्यो आइदिनु पर्थ्यो भन्ने मलाई जहाँसम्म लाग्छ। र मैले चाहिँ आज चाहिँ यस सदनबाट चाहिँ उपसभामुखमा निर्वाचित हुँदै गर्दा मधेसबाट, मधेसको छोरी अल्पसङ्ख्यक, त्यो पनि एउटा युवा नेतृत्व निर्वाचित हुँदा भोलिको दिनमा उनको दोहोरो भूमिका हुन्छ। यो सदन, सम्मानित सदनलाई एउटा चाहिँ उहाँले गरिमामय सदनलाई चाहिँ सुव्यवस्थित बनाउने, एउटा तटस्थ भूमिका निर्वाह गर्ने, सँगसँगै एउटा संवैधानिक परिषदको सदस्यको रूपमा पनि भूमिका निर्वाह गर्नुहुनेछ। त्यो भूमिका निर्वाह गरिरहँदा मेरो आग्रह छ, जसरी एउटा मधेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, एउटा अल्पसङ्ख्यक समुदायबाट युवाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, भोलिको दिनमा त्यो संवैधानिक परिषदबाट नियुक्ति हुँदै गर्दा त्यस्तै अन्य समुदायको पनि प्रतिनिधित्व होस् भन्ने तपाईँको चाहिँ मैले एउटा अपेक्षा राखेको छु र यो सदनको गरिमा कायम होस् भन्ने मैले अपेक्षा राखेको छु। सँगसँगै मैले चाहिँ भन्दै गर्दा चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ आज आफ्नो भनाइ राख्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ यहाँ आउँदाखेरि यो विविधता नेपालमा एउटा विविधता समाजका तहत एउटा उपसभामुख जुन निर्वाचित हुँदै हुनुहुन्छ उहाँलाई मैले तटस्थ रहँदा पनि निर्वाचित हुँदा मैले बधाई दिन चाहन्छु, मैले उहाँलाई शुभकामना दिन चाहन्छु, उहाँको कार्यकाल सफल होस् भन्ने मैले शुभकामना दिन चाहन्छु र नेकपा एमाले तटस्थ रहने भन्ने भूमिका मैले चाहिँ तटस्थको भूमिका निर्वाह गर्ने भन्ने मैले जानकारी गराउन चाहन्छु। र अन्तमा विभिन्न कालखण्डमा भएका विभिन्न आन्दोलनका क्रममा आफ्नो ज्यान उत्सर्ग गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति मैले हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। भर्खरै युवाहरूको विद्रोहबाट पनि आफ्नो ज्यान उत्सर्ग गर्नुहुने सम्पूर्णप्रति मैले श्रद्धा सुमन अर्पण गर्दै आफ्नो मैले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यही भनाइका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अब माननीय सदस्य वासना थापा, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा यो स्थानसम्म पुर्याउने मेरो आमा, दैलेखका आम मतदाताहरू र नेपाली काङ्ग्रेस पार्टीप्रति हार्दिक आभार प्रकट गर्दछु। सर्वप्रथम राष्ट्रको लागि आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। हालसालै मात्र निर्विरोध निर्वाचित हुनुभएका सम्माननीय सभामुख महोदयलाई बधाई ज्ञापन गर्दै उहाँले सबै पक्षलाई समान अवसर दिने र संविधानको मर्म अनुरूप चल्ने निष्पक्ष नेतृत्व गर्दै सदनको गरिमा कायम राख्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। सभामुख महोदय, उपसभामुख पदका उम्मेदवार बन्नुभएका श्रम संस्कृति पार्टीका माननीय रुबी कुमारीलाई नेपाली काङ्ग्रेसको तर्फबाट समर्थन गर्न यस रुस्टममा उभिएको छु। यो संसदमा पहिलो पटक उभिँदै गर्दा संसदीय प्रणालीको स्थापना गर्नुहुने जननायक बीपी कोइराला र संसदको पहिलो सभामुख सन्त नेता कृष्णप्रसाद भट्टराई किसनज्यूलाई स्मरण गर्न चाहन्छु। पहिलो सभामुख आदरणीय किसनजीले संसद चलाउँदा जसरी निष्पक्ष स्वच्छ छवि स्थापित गर्नुभएको थियो, त्यसरी नै उपसभामुखका उम्मेदवारले यो छवि कायम राख्नुहुनेछ भन्ने आशा लिएको छु। संसदीय प्रणालीको काम कारवाही कुनै पनि दललाई पक्षपात नगरी साझा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु। सभामुख महोदय, मुलुक भदौ 23 र 24 को जेनजी आन्दोलनको सिङ्गो संसद, सिंहदरबार र न्यायालय जल्यो। आन्दोलनमा थुप्रै युवाहरूले ज्यान गुमाए। यसबाट जनतामा चरम निराश छाएको अवस्थामा अब भविष्यमा कहिले पनि यस्तो दिन नदोहोरिनका लागि संसदको नेतृत्व गर्नुहुने सभामुख, उपसभामुख र सरकारले सहजीकरणको भूमिकामा हामी एक भएर देशलाई नयाँ समृद्धिको यात्रामा अगाडि बढाउनुको विकल्प छैन। सरकार बहुमतको, संसद प्रतिपक्षको भन्ने मान्यता रहँदै आएको छ। हामी यो संसदमा उहाँहरूलाई समर्थन गरेर उभिँदा सरकारलाई सम्माननीय सभामुख र अब निर्वाचित हुनुहुने माननीय उपसभामुखलाई नेपाली काङ्ग्रेसले प्रतिपक्षमा रही रचनात्मक र सहयोगी भूमिका निर्वाह गर्नेछ। राष्ट्रियता, संविधानको रक्षा र मुलुकको निर्माणको पक्षमा हामी सरकारसँग छौँ। सुशासन र समुन्नतिको प्रश्नमा सरकारको साथमा छौँ। तर यदि संविधान विपरीत कुनै कार्य हुन्छ, समुन्नति र सुशासनका कुरामा तपाईँले जनतालाई दिएको वचन विपरीत कुनै कर्म हुन्छ भने त्यति बेला हामी बलियो र जिम्मेवारी प्रतिपक्षको रूपमा सदनमा उभिनेछौँ। सभामुख महोदय, अन्त्यमा नेपालको संविधानको धारा 91 अनुरूप माननीय उपसभामुख पदका लागि श्रम संस्कृति पार्टीका उम्मेदवार रुबी कुमारीलाई नेपाली काङ्ग्रेसको तर्फबाट पूर्ण समर्थन गर्दछौँ। धन्यवाद। जय नेपाल।
अब अर्का माननीय सदस्य रमेश मल्ललाई समय दिन्छु। समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, एउटा संवैधानिक पद र यो सदनको एउटा जिम्मेवार भूमिकामा रहने उपसभामुखको निर्वाचनको प्रक्रियामा हाम्रो दलको धारणा स्पष्ट गर्नका निम्ति म यहाँ उभिएको छु। सर्वप्रथम त यहाँ उभिँदै गर्दा पहिलो पटकमा संसदमा उभिएर बोल्दैछु र मलाई निर्वाचित गरेर पठाउने सल्यानी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। निर्वाचन ताका तपाईँहरूले हामीप्रति गरेका अपेक्षाहरू र हामीहरूप्रति तपाईँहरूले जुन भावना व्यक्त गर्नुभएको छ त्यसलाई सम्झन चाहन्छु। र सबभन्दा पहिले त आज हामी जुन प्रक्रियामा प्रवेश गर्दैछौँ, जसरी हामी सम्माननीय सभामुख महोदयलाई यो सदनबाट सर्वसम्मत रूपमा निर्वाचित गर्न सक्यौँ, त्यसै गरी उपसभामुखमा पनि हामीले सर्वसम्मत रूपमा निर्वाचित गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो।
यो हाम्रो दलको भावना थियो। हाम्रो दलको तर्फबाट हामीले यो विचार अगाडि सारेका थियौँ, तर यो सम्भव भएन। यसको सीमा कहाँनिर रहे, यसको बारेमा अगाडि केही मान्यजीहरूले विषय राख्नुभएको छ, केही प्रश्नहरू खडा भएका छन्, राजनीतिमा मूल्यका प्रश्नहरू उठेका छन्। यी विषयवस्तुहरूमा सम्भवतः सम्बन्धित माननीयजीहरूले नै आफ्नो ठाउँमा गम्भीरतापूर्वक लिनुहुनेछ कि पक्कै पनि राजनीतिमा मूल्यको धेरै ठुलो महत्त्व हुन्छ, इमानको धेरै ठुलो महत्त्व हुन्छ। यदि त्यहाँ कोही हामी कमी गरेका छौँ भने त्यसलाई यो सम्मानित सभामा मैले भन्न चाहन्छु, सम्मान्य सभामुख महोदय, हामीले केही न केही नयाँ मानकहरू यो सदनबाट स्थापित गरेर जाने कोसिस गर्नै पर्दछ। त्यसको निम्ति हामीले समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। र हाम्रो दलको तर्फबाट हामीले श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्ताव गरिनुभएका एउटा मधेसको छोरी, मधेसको माटोमा जन्मिनु भएको र अन्जुलीभरि माटो बोकेर निर्वाचन मार्फत यो सदनसम्म आइपुग्नु भएको नेपालको छोरी, मधेसको छोरी, एउटा नवयुवा जेनजी समूहभित्रको, जसरी यो जेनजी, पछिल्लो जेनजी आन्दोलन लोकतन्त्रको सर्भिसिङको निम्ति भएको छ, त्यो आन्दोलनको प्रतिनिधिको रूपमा समेत आज एउटा जिम्मेवार पदमा जसरी उम्मेदवारको रूपमा यहाँ खडा हुनुभएको छ, हाम्रो दलको तर्फबाट उहाँलाई समर्थन गर्ने हाम्रो निर्णय म तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। र म भन्न चाहन्छु, हामी संसदमा प्रतिपक्षको बेन्चमा छौँ। पक्कै पनि हामीले भन्ने गरेका छौँ, सरकारले यदि पछिल्ला आन्दोलनका भावनाहरू अनुसार नै आफूलाई अगाडि लिएर बढ्यो र साँच्चै लोकतन्त्रको सर्भिसिङ गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने दिशामा आफूलाई खरो रूपमा उभ्याउँदै अगाडि बढ्यो भने हाम्रो तर्फबाट समर्थन रचनात्मक ढङ्गले रहनेछ। यदि लोकतन्त्रका मूल्यहरूमा, लोकतन्त्रका भावनाहरूमा, लोकतान्त्रिक संस्थाहरू, राजनीतिक र नागरिक संस्थाहरूमा कतै अङ्कुश लगाउने कोसिस भयो भने त्यस बेला हामी दृढतापूर्वक त्यसका विरुद्धमा उभिनेछौँ। हामीले यो कुरा स्पष्ट गरिसकेका छौँ। सरकारले अघि सारेका केही कार्यसूचीहरू छन्, हामीले हेरेका छौँ। केही नागरिक संस्थाहरूमाथि प्रश्न चिन्ह खडा गर्ने मात्र होइन, अङ्कुश लगाउने प्रकृतिका केही विषयहरू अगाडि आएका छन्। त्यो विषयहरूलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हामीले सरकारलाई सचेत गराएका छौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा सम्मान्य सभामुख महोदय, तपाईँ मार्फत यो सभामा राख्न चाहन्छु। र मैले यो कुरा पनि हामी स्पष्ट गर्न चाहन्छौँ कि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र हामी व्यवस्थाको प्रतिपक्षमा छैनौँ, हामी व्यवस्थाको निम्ति सत्ता पक्षमा छौँ। र आज केही प्रश्नहरू यहाँ उठाइएका छन्, केही विचारहरू यहाँ व्यक्त भएका छन्। मानव जातिको सर्वोत्तम हितको निम्ति अगाडि सारिएका विचारहरू कोही आयातित हुँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति जे बलिदान आज यो मुलुकमा लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति भएको छ, ती आदरणीय महान शहीदहरूलाई सम्मान गर्न चाहन्छु र सम्झिन चाहन्छु। उहाँका परिवारहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता योद्धाहरूलाई सम्झिन चाहन्छु, घाइते साथीहरूलाई सम्झिन चाहन्छु। र पछिल्लो जेनजी आन्दोलन जो लोकतन्त्रको सर्भिसिङ र राजनीतिक स्थायित्व व्यथिति र भ्रष्टाचारका विरुद्ध उठाइएको थियो, त्यो आन्दोलनको मर्मअनुसार हामी अगाडि बढ्न पर्दछ। त्यो आन्दोलनका शहीदहरूलाई सम्झिन चाहन्छु। तर व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने र व्यवस्थाका विरुद्धमा व्यक्त हुने विचारहरूलाई चाहिँ हामीले समर्थन गर्न सकिँदैन। यो कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। र आज दुईटा उम्मेदवारी, एक प्रकारले दुईजना मान्यज्यूको उम्मेदवारी छन्, प्राविधिक हिसाबले दुईजना मान्यज्यू हुनुहुन्छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
तर वस्तुत फेरि यो के देखिन्छ भने कुन व्यवस्थाको पक्षमा तिमी उभिन्छौ विचारका हिसाबले भन्ने प्रश्न खडा भएका छन्। त्यही लोकतन्त्र हो जुन लोकतन्त्रले आज व्यवस्था मान्दिनँ भन्ने विचार राख्ने साथीहरूलाई पनि यो सदनमा उपस्थित गराएको छ, उहाँहरूका विचारलाई व्यक्त गर्ने वातावरण सिर्जना गरेको छ। यही लोकतन्त्र हो। तर फेरि हामी स्पष्ट के गर्न चाहन्छौँ भने यो व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिमा चाहिँ र विचारमा चाहिँ हामी सहमत हुन सक्दैनौँ भन्ने मत राख्दै फेरि पनि श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि सारिनु भएको माननीय रुबी कुमारी ठाकुरलाई हाम्रो दलको तर्फबाट उपसभामुख पदमा समर्थन भएको जानकारी गराउँदै उहाँको निष्पक्ष भूमिकाको अपेक्षा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
अब अर्का मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेद्वार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी, होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो, होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई, होइन, अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ, एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
माननीय सदस्यहरू, उक्त प्रस्तावहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब पहिलो प्रस्तावका प्रस्तावक माननीय ज्ञानबहादुर शाहीलाई यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यले आफ्नो त्यहीँबाट आफ्नो छोटोमा फिर्ता लिन चाहनुहुन्छ या चाहनुहुन्न भनिदिनु होला।
सम्माननीय सभामुख महोदय, यो सिर्फ उपसभामुखको निर्वाचन होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने घोषणा गर्न चाहन्छु।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आर्यन राईलाई यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
यसरी यो लोकतान्त्रिक र संवैधानिक एउटा नीति हो, यो प्रक्रिया हो। त्यसो भएको कारणले गर्दाखेरि अघि नै मैले भनिसकेँ सभामुख महोदय, लोकतन्त्रमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा भनेकै लोकतन्त्रको सुन्दर पाठ हो। त्यसै कारणले गर्दाखेरि म फिर्ता लिन चाहन्न। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूमध्ये कायम रहेका प्रस्तावहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम क्रमशः निर्णयार्थ प्रस्तुत गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु।
माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा नियमावली 2079 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुनुपर्ने भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली 2079 का नियम 8 बमोजिम दस्तखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभा भवन बाहिर हुनुभएका माननीय सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबी र सभामुख आसनको बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। 4. सभाकक्ष प्रवेश गर्ने भर्याङमाथिको पहिलो तलामा रहेको दक्षिणतर्फको मूल ढोका र सोही तलामा रहेको उत्तरतर्फको मूल ढोका बन्द गरिनेछ। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभा कक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। 6. सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबी र सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा माननीय सदस्यहरूको वर्णानुक्रमानुसारको नामावली राखिएका छन्। 7. प्रस्तावको पक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबीमा प्रस्तावको